आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को चावहिल बजारमा रहेको प्रसिद्ध चन्द्रविनायक मन्दिरको दर्शन गराउने प्रयास गरिरहेका छौँ। तपाईँ दर्शकबिनलाई धेरैलाई थाहा हुन सक्छ चावहिल गणेश, तर कतिलाई यसलाई चन्द्रविनायक भनिन्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। काठमाडौँ उपत्यकाका प्रख्यात चार गणेशहरूमध्ये एक चन्द्रविनायक हो। काठमाडौँमा सूर्यविनायक, चन्द्रविनायक, अशोक विनायक र जलविनायक चारवटा प्रसिद्ध गणेशका मन्दिरहरू अवस्थित छन्। हो, यही चन्द्रविनायक जुन चावहिल गणेशको नामद्वारा पनि प्रसिद्ध रहेको छ। यहाँ विशेष गरी बौद्ध र हिन्दूहरूले यसलाई आफ्नै देवी देवता सम्झँदै गणेशको पूजा आराधना गर्ने पर्व चलिआएको छ। यो चन्द्रविनायकमा हरेक वर्ष जात्राहरू पनि हुने गर्दछ। कार्तिक महिनाको पूर्णिमादेखि कार्तिक कृष्ण पक्षको तृतीयासम्म काठमाडौँको चावहिल गणेश मन्दिरमा हरेक 4 दिन मनाइने चन्द्रविनायक तथा भैरवनाथको जात्रा पहिलो दिन कार्तिक पूर्णिमाको साँझ मन्दिर परिसरमा ठूलो धुनी बाल्ने चलन पनि चलिआएको छ, जसलाई ताप्दा स्वास्थ्य लाभ र पुण्य लाभ मिल्ने धार्मिक मान्यता समेत रहिआएको छ। यसै दिन चावहिल कुटुबालका शाक्यहरूले कुल देवताको पूजा गरी त्यहाँ रहेको जम्मक राजा स्याल देवताको प्रशस्त मूर्तिलाई भातले मोडी पूजाआजा गरेर मूर्तिको अगाडि धुनी जगाई रातभर जागरण बस्ने चलन पनि चलिआएको छ। आदरणीय दर्शकहरू, चावहिलको जात्रा विशेष पर्वको रूपमा देख्न सक्छौँ। चावहिल वरपरका सहरी इलाकामा समेत यसरी रथलाई घुमाउने गरिन्छ। यहाँले दृश्यमा देखिराख्नु भएको छ। हो दर्शकबिन, चावहिलमा विशेष गरी घाउ खटिरा र विभिन्न किसिमका रोग व्याधिहरूले सताएमा चन्द्रविनायक अर्थात् चावहिल गणेशको दर्शन गरेमा त्यो रोग व्याधिबाट उन्मुक्ति पाइने समेत धार्मिक विश्वास रहिआएको छ। मन्दिरमा विभिन्न जस्तै दक्षिणकाली लगायतका मठ मन्दिरहरू पनि रहेको छ। हेर्नुहोस् त, दृश्यमा विभिन्न देवीका मूर्तिहरू रहेको छ। विभिन्न देवीहरू कालबा भैरव, त्यसै गरी नवदुर्गा भगवती अनि नारायणको मूर्ति पनि रहेको छ, जहाँ हनुमानको मूर्ति पनि दर्शन गर्न सकिन्छ। यहाँ त्यसै गरी भगवान गणेशका वाहन मुसाको मुसक राजको पनि दर्शन गर्न सकिन्छ। शिवलिङ्गका अलावा यहाँ अन्य देवीदेवीका मूर्तिहरू पनि रहेका छन्। सरस्वती, राधा कृष्णको पनि दर्शन गर्न सकिन्छ। गरिहालौँ है। ओम श्री पशुपतिको प्रतीक रहेको शिवलिङ्गको पनि यहाँले दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यी सबै चिज यहाँ देख्न पाउँछौँ। नागदेवको दर्शन अनि बुद्ध भगवानको दर्शन पनि यही परिसरमा गर्न सकिन्छ। यहाँ बाजागाजा सहितको जात्रा हुने चलन पनि चलिआएको छ। भैरवको जते र उजाउने र साँझ जात्रा सम्बन्धी विशेष पूजा गरिन्छ। सिन्दुर जात्राको रूपमा पनि यस जात्राको पूजा गर्ने गरिन्छ। सिन्दुर जात्राको रूपमा पनि जात्राको तेर्सो दिनलाई मुख्य दिनको रूपमा मनाउँदै आएको समेत पाइन्छ। उक्त दिन बिहान चन्द्रविनायक र भैरवनाथका खटहरू सरसफाइ गर्ने, साँझ सांस्कृतिक द्वारेले पूजा गर्ने, गुठ्यारहरूले गजुर, गणेश र भैरवनाथको प्रतिमा ल्याई रथारोपण गराउने समेत चलन छ। चावहिलमा विशेष गरी सिन्दुर चढाएपछि द्वारेद्वारा भैरव गणेशको पूजा आजासहित बाजागाजासहित गणेश र भैरवको उठाउने र नचाउने गरिन्छ। यस दिन रातभर रथहरूलाई मन्दिर वरपरका घर तथा चोकहरूमा राखेर पूजाआजा गर्ने गरिएको छ। स्थानीयवासीहरूका अनुसार जात्राको अन्तिम दिन रथहरूलाई विभिन्न चोक र स्थानहरूमा परिक्रमा गराई राति द्वारेले गणेश र भैरवको मूर्तिमा पूर्ण सिन्दुर चढाई विधिवत रूपमा जात्राको समापन गर्ने चन्द्रविनायकको रीतिनियम रहिआएको छ। यो विशेष गरी विभिन्न सांस्कृतिक, धार्मिक र रीतिरिवाजसँग चन्द्रविनायकको आफ्नै महत्त्व रहेको छ। देशमा कुनै कुनै रोग व्याधिहरूले सताएमा यहाँ आएर पूजाआजा गरिएमा सो रोग व्याधिबाट उन्मुक्ति पाइन्छ भन्ने धार्मिक जनविश्वास समेत रहिआएको छ।
2072 सालको विनाशकारी भूकम्पका कारणले मन्दिरमा क्षति पुगेपछि पशुपति क्षेत्र विकास कोषको सक्रियतामा हालै यस मन्दिरको जीर्णोद्धार कार्य सम्पन्न भएको छ। मन्दिरमा धूपद्वारका लागि छुट्टै स्थानको समेत व्यवस्था रहेको छ। यो मन्दिर चाहिँ ईस्वी सम्वत 800 देखि 804 को बीचमा निर्माण भएको किंवदन्ती मान्यता रहेको छ। हो, काठमाडौँका चारवटा गणेशहरूमध्ये प्रसिद्ध रहेको चावहिल गणेश अर्थात् चन्द्रविनायकको महत्त्वको बारेमा यहाँहरूलाई देखाइरहेका छौँ। हामीमध्ये धेरैले चन्द्रविनायक पुगिसकेका हुनुपर्छ, तर हामीले चावहिल गणेशका नामले दर्शन गरेको। हेर्नुहोस् त, मन्दिरमा भगवान नारायण यहाँ जलाशयमा विराजमान हुनुहुन्छ, हामीले दृश्यमा देखाइरहेका छौँ। हो दर्शकवृन्द, तल्लोपट्टि भागमा बेताल अर्थात् काल देवता कुनै किसिमको बिध्न बाधा आएमा बेतालको दर्शन गरेमा सबै चिजबाट उन्मुक्ति मिल्ने धार्मिक जनविश्वास रहिआएको छ। मन्दिर परिसरमा सत्तल, पाटी पौवाहरू, पानीको ट्याङ्की र विभिन्न सेवा सुविधाहरू समेत व्यवस्था गरिएको देख्न सकिन्छ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् चन्द्रविनायक चावहिल गणेश, जसलाई रोग व्याधि, घाउ खटिरा अथवा अनेकौं रोगहरूले सताइरहेको छ भने त्यो रोगबाट उन्मुक्तिका लागि चन्द्रविनायक चावहिल गणेशको पूजा आराधना गरेमा निको हुने र उक्त रोग व्याधिबाट मुक्ति पाइने जनश्रुति र जनविश्वास रहिआएको छ। त्यसैले देशमा वा प्रत्येक नागरिकहरूलाई पनि सेवा सुविधाका लागि पनि यो मन्दिरको आफ्नै महत्त्व रहँदै आएको छ। हरेक मङ्गलबार विशेष भिडभाड लाग्ने यो मन्दिरमा माघमा भने विशेष पर्वको रूपमा समेत लिने गरिन्छ। माघका मङ्गलबारहरूमा यहाँ विशेष भिडभाड हुने गर्छ भने अरू मङ्गलबारमा पनि हजारौँ भक्तजनहरू आएर लामो लाइन बसेर चन्द्रविनायक अर्थात् चावहिल गणेशको दर्शन र पूजा आराधना गर्ने रहिआएको छ। हेर्नुहोस् त, भक्तले पन्छीका लागि यसरी दाना हरेक दिन समर्पण गर्ने गरिन्छ। हो, यही कुरा कार्तिकमा जसरी यो धुनी जगाएर रातभर धुनी जागरामा बसेर धुनी ताप्ने पनि चलन चलिआएको छ। हो, यो धुनी तापिएमा कुनै पनि रोग व्याधिले नसताउने धार्मिक जनविश्वासका आधारमा रातभर नै भक्तजनहरू मन्दिर परिसरमा गएर धुनी ताप्ने, ढाड सेकाउने, ढाड सेक्नाले ढाड सम्बन्धी सबै समस्याहरू, नसा सम्बन्धी हरेक रोगहरूबाट उन्मुक्ति पाउने जनविश्वास रहिआएको छ। हेर्नुहोस् त, पन्छी परेवालाई दाना दिँदा कति खुसी भएका छन् परेवाहरू। हो, त्यसैले त मानिसका हरेक महत्त्वहरू, मानिसले हरेक गर्ने क्रियाकलापले हामीले पशु पक्षीहरूप्रति पनि आफ्नो उत्तरदायी सम्झनुपर्छ। किनकि हेर्नुहोस्, मानव भन्ने बित्तिकै चेतनायुक्त प्राणी हो। तपाईँ हामी सबैले धर्म, शास्त्र, अनुशासन, नीति रीति र त्यसै गरी संस्कार र पद्धति पनि मानिसले नै बसाल्ने हो। यसबाट हामी नचुकौँ। हामीले हाम्रो कर्मले हामीले सही कर्म गर्न सक्यौँ भने मात्र भगवानप्रतिको सच्चा भक्ति हुनेछ। भगवानले हामीलाई सही मार्ग देखाउनुहुनेछ। हो, आउनुहोस् दर्शकवृन्द, तपाईँहरू यसका लागि चन्द्रविनायक आउने इच्छा राख्नु भएको छ भने भक्तजनहरू हेर्नुहोस् त, रातै सजिएर पनि मन्दिरमा सेवा गर्नुहुन्छ। तपाईँ पनि आउन सक्नुहुन्छ। तपाईँ रत्नपार्क आउनुभयो भने चाबेल जोरपाटीको बाटोबाट अथवा गाडी चढेर आउनुभयो भने मन्दिर जानको लागि चाबेल चोकबाट जम्मा जम्मी तपाईँ 300 मिटरभित्र पश्चिमतर्फ छिर्नुभयो भने चन्द्रविनायक अर्थात् चाबेल गणेशको मन्दिर परिसरमा पुग्नुहुन्छ। यदि तपाईँ चक्रपथको गाडीबाट आउँदै हुनुहुन्छ भने चाहे चक्रपथको जुनसुकै दिशाबाट आउनु भए पनि चाबेल चोकमा गाडी रोकिन्छ। त्यहाँबाट पश्चिम दिशा तपाईँ हिँड्नुभयो भने जम्मा जम्मी 300 मिटरमा पुग्न सक्नुहुन्छ। हो, चन्द्रविनायक यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 मा पर्छ, जसलाई नेपाल प्रहरीले सुरक्षा प्रदान गरिरहेको छ। यो मन्दिर ईस्वी सम्वत 800 देखि 804 को बीचमा निर्माण भएको धार्मिक र रीतिरिवाज र मान्यता रहिआएको छ। हो, आदरणीय दर्शकवृन्द, मन्दिर परिसरलाई तपाईँहरूलाई यदि तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ र चन्द्रविनायकप्रति आस्था देखाउनु भएको छ भने तपाईँको मनोकामना अवश्य नै पुरा हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हो भक्तजन, हामी पनि भक्तकै रूपमा आज तपाईँहरूसँग माध्यम बनिरहेका छौँ। हो, आउनुहोस्, तपाईँ हामी सबै मिलेर चन्द्रविनायक चावहिल गणेशको दर्शन गरौँ। हामी सबैलाई भगवान श्री गणेशले सबैभन्दा छिटो वरदान दिनुहुनेछ। हिन्दू परम्परा, शास्त्र रीतिरिवाज अनुसार सबैभन्दा भक्तहरूलाई छिटो वरदान दिनेको रूपमा नै श्री गणेशलाई लिने गरिन्छ। यो पनि किन नहुन् त? देवादेव श्री महादेव र माता पार्वतीका सुपुत्रको रूपमा रहनुभएका श्री गणेश बुद्धिका पनि भण्डार हुनुहुन्छ। हो, यहीँनिर एउटा प्रसङ्ग आदरणीय दर्शकहरूसँग राख्ने अनुमति चाहन्छु। हेर्नुहोस् त, नेपाल महात्म्यको श्री स्वस्थानी व्रतकथा अनुसार पनि भगवान गणेश र कुमारलाई भगवान भोलेनाथले को पहिला विश्व परिक्रमा गरेर आउँछौ तिमीहरूलाई नै पहिलो पूजाको वरदान दिन्छु भन्ने आज्ञा हुँदा सबैभन्दा पहिला कुमार गरुडबाट सवारी भयो। तर भगवान गणेश पनि आफ्नो मुसा वाहनको छेउ गएर भन्नुभयो, म यत्रो शरीर त यस्तो छस्, म कसरी परिक्रमा गर्ने? गणेशले पनि हेर्नुहोस् त, सबैभन्दा बुद्धिमानको छेउमा बसेपछि बुद्धिमान नै हुने रहेछ। मुसाले भनिहाले, तपाईँको पिता माता अर्थात् देवादेव श्री महादेव र माता पार्वतीलाई परिक्रमा गरेर हजुर नै सुमेरु, हजुर नै पृथ्वी, हजुर नै सबै भनेर भन्नुहोस् त, त्यसपछि अवश्य तपाईँले वरदान पाउनुहुनेछ भन्ने जुन मुसाको भनाइसँग भगवान गणेश सहमत हुनुभयो। त्यसैले परिक्रमा गरेपछि भगवान शिव प्रसन्न भएर वरदान दिनुभयो, जसले यो सृष्टिमा सबभन्दा पहिला गणेशको पूजा आराधना नगरी गरिएको पूजा अपूर्ण हुनेछ र तिम्रो पूजा पहिलो हुनेछ। हो, त्यो बेलादेखि भगवान गणेशको कति बुद्धि र उनका वाहनको पनि कति बुद्धि होइन त दर्शकबिन? हो, आउनुहोस् तपाईँ हामी मिलेर भगवान श्री गणेशको आराधना गरौँ, चन्द्रविनायक गणेशको चाबेलमा।